हेलो साथीहरू, दर्शक नमस्ते। आज मैले आइपिओ सम्बन्धी केही भिडियोहरू बनाएको छु। अहिले हालै आउन लागेको आइपिओ सम्बन्धी कुरा गरौँला। यसमा 7 टाइप गर्नुहोला, SEBON, त्यसमा क्लिक गर्नुहोला। 7मा क्लिक गर्नुहोला। 7मा क्लिक गरिसकेदेखि यस्तो पेज खुल्नेछ। यो पेजमा यो माथि 3 डटमा क्लिक गर्नुहोला, सेक्युरिटी इस्युमा क्लिक गर्नुहोला। सेक्युरिटी इस्युमा पब्लिस इस्यु आइपिओमा जानुहोला। त्यसपछि पब्लिस इस्यु आइपिओ अपलोडमा जानुहोला, स्वीकृति पाएको त्यसमा जानुहोला। त्यसपछि अहिले हालै आउन लागेको आइपिओ 2077 9 महिना 12 गते इस्यु भएको अङ्ग्रेजीमा क्लिक गर्नुहोला। अङ्ग्रेजीमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड आउँछ, डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड भइसकेदेखि अहिले हालै आउन लागेको चाहिँ यही पुसको 24 गते आउन लागेको आइपिओ चन्द्रगिरी हिल्सको आउन लागेको छ। लगातार साथमा रहेको चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कको आउन लागेको छ, लिमिटेड ब्याङ्क र चन्द्रगिरी। यसको हेरौँ अहिले, यसरी हेर्नु होला, तपाईँहरू आफै पनि हेर्न सक्नुहुनेछ। ग्लोबल आइएमबी क्यापिटलको रहेको छ issue manager, NIBL Asian capital रहेको छ इस्यु म्यानेजर। यसरी चाहिँ तपाईँहरू हेर्न सक्नुहुनेछ। क्रोममा गएर चाहिँ तपाईँहरूले आफै आफ्नो मोबाइलबाट हेरेर चाहिँ कहिले चाहिँ आइपिओ निष्कासन आउँदैछ भनेर चाहिँ तपाईँ यसरी चाहिँ हेर्न सक्नुहुनेछ। यसरी हेर्नुहोला। अब पाइपलाइनमा चाहिँ रहेको आइपिओ पनि हामीहरू हेर्नेछौँ। अहिले तिनवटा कम्पनीको रहेको चाहिँ अब हामी हेर्दैछौँ। ब्याक जानुहोला, ए 3 डटमा जानुहोला, सेक्युरिटी इस्युमा जानुहोला, पब्लिक आइपिओमा इस्युमा जानुहोला, इस्यु आइपिओमा क्लिक गर्नुहोला। आइपिओ पाइपलाइनमा क्लिक गर्नुहोला। 2077 09 12मा पाइपलाइन इस्यु भएको, यसलाई डाउनलोड गर्नु। डाउनलोड गरिसकेपछि यस्तो पेज खुल्नेछ। अनि यो hydro power limited, Jyoti life insurance, Shah Urja limited, यो तिनवटा कम्पनी चाहिँ पाइपलाइनमा रहेको छ। यसको चाहिँ केही महिना लाग्ला, तर यसको आइपिओ चाहिँ आउनेछ साथीहरू। Hydro power insurance, hydro power IPO 4 crore 50 lakh, 6 crore 60 lakh, 10 crore 50 लाखको। अनि म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ, NBL capital, NIBL Asian capital. Issue भएको डेट पनि हेर्नुहोला। यसरी चाहिँ तपाईँहरू आफ्नो मोबाइलबाट हेर्न सक्नुहुनेछ कुन कुन कम्पनीको आइपिओहरू आउँदैछ भनेर। त्यसपछि इन्भेस्टमेन्ट ब्याङ्कको हामी रेटिङ हेर्दैछौँ। यो पनि एउटा महत्त्वपूर्ण कुरो हो, रेटिङ पनि हेर्नुपर्छ। यसरी यसमा क्लिक गर्नुहोला, रेटिङ सर्भिसमा क्लिक गर्नुहोला। रेटिङ सर्भिसमा क्लिक गरिसकेदेखि चाहिँ यसमा यस ब्याङ्कमा क्लिक गर्नुहोला। लगातार यसलाई डाउनलोड गर्नुहोला। यसमा चाहिँ रेटिङ राम्रो रहेको छ, माथि टपमा हेर्न सक्नुहुनेछ। यो ब्याङ्कको चाहिँ BBB रहेको छ।
ट्रिपल बी भनेको चाहिँ राम्रो हो, तीनवटा बी रहेको छ माथि हेर्नु होला यसरी। यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, यानि कि यस्तै भिडियोहरू लिएर फेरि पनि म आउनेछु। सब्सक्राइब गरिदिनु होला, साथमा बेल आइकन पनि क्लिक गरिदिनु होला।